अपन
त्यहाँ दुईटा छ कि एउटा छ? तपाईँले कपी गरेर दुईटा बनाउनु भएको छ कि एउटै छ?
नै एउटा छ डाउनलोड गरेर।
त्यसलाई त्यसै कपी गर्नुहोस्।
Welcome to you from Punya Prasad Dhungana.
ए यसैलाई दुई बनाउने।
त्यसलाई कपी गर्नु त तपाईँलाई यो खालि चाहिँ मास्टर कपी भयो,
हजुर पाउनु है।
मास्टर कपी सधैँको लागि भयो, तपाईँले राख्नुहुन्छ यसलाई।
ए मास्टर कपी भयो। ए यसमा हामी काम यसमा नगरौँ होइन, मास्टर कपी भयो। त्यो भए भित्र छ सर, अर्को
हजुर, छ भित्र।
भित्र अर्को रहेछ सर।
ए ल ल, हुन्छ त्यसो भए। अब सबभन्दा पहिला तपाईँ ड्यासबोर्डमा जानुहोस्। ल, मतलब सुरुको इन्टरफेस खोल्नुहोस्।
ड्यासबोर्डमा खुलिसक्यो सर।
ल, खुलेपछि त्यहाँनिर इयर 2080देखि उँधो तपाईँलाई पहेँलो कलरमा छ। माथि तपाईँको विद्यालयको नाम छ श्री दिपेन्द्र सेकेन्डरी स्कुल
हो त्यो फाइल आयो।
हो, त्यो खुलो होइन।
हजुर
अब पहिले तपाईँ के गर्नुहोस् भने अहिले तपाईँ यो 81को गर्नुहुन्छ कि 80को? 81को गर्नुहुन्छ होला होइन?
हामी 81 अहिले 81 होला, 81 हाम्रो त
ल, त्यो इयरलाई 2081 बनाइदिनुहोस्, त्यो पहेँलोमा भएको।
पहेँलो भएको यो चेन्ज हुन्छ यो।
चेन्ज हुन्छ नि, चेन्ज हुने पहेँलो त त्यही चेन्ज हुने ठाउँ हो।
ए 81 सर भयो सर, भयो सर 81 भयो।
2081। अब हेड टिचरको नाम तलतिर टाइप गर्नुहोस् त्यही अवस्थामा
यो रामकृष्ण घिमिरे भन्नेमा पाउनु
हो, त्यही माथि एडिट गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्।
पाउनु सर, भयो सर पाउनु है।
अनि त्यहाँ हेड टिचरको नाम
सबै क्यापिटल लेख्ने लोगो के स्मल भयो भने सर?
फर्स्ट लेटर क्यापिटल, अरू स्मल, नाम थरको फर्स्ट लेटर क्यापिटल, अरू स्मल।
JHALAK झलक, सबैको क्यापिटल नै एउटा BAHAT
होइन, फर्स्ट लेटर चाहिँ क्यापिटल।
झलक बहादुर साई लेखेँ सर।
झलकबहादुर शाही लेखेर तपाईँले अब तलबाट चेक्ड बाई त्यसलाई यसो हेर्ने ओर्ने त्यो गरिसकेपछि रुजु गर्ने को हुन्छ उहाँको नाम लेखिदिनुहोस्।
हेड टिचर नेम होइन।
प्रिपेड बाईको नाम पनि लेखिदिनुहोस्,
रिजु कसको लेख्नु म लेख्नु?
कसले तयार गर्नुहुन्छ। तर त्यो चेक्ड बाई र प्रिपेड बाईको नामभित्र जाँदैन ग्रेड सिटमा, ती नामहरू भित्र जाँदैन, रेकर्डका लागि।
अँ सर कालीबहादुर साई नै लेखिदिउँ यसलाई। प्रिपेयर बाई ए माथि रेटर आयो भने त किन यसले
तपाईँको त्यो फर्स्ट लेटर क्यापिटल अरू स्मलमा गर्नुहोस्।
टोटल
हजुर,
फर्स्ट लेटर मात्रै क्या उसमा चेक्ड बाईमा
जेमा पनि त्यहाँ तपाईँले लेख्दै हुनुहुन्छ नि हेड टिचरको नाम त मान होइन, फर्स्ट लेटर क्यापिटल अरू स्मल छ नि होइन? हो, त्यस्तै प्रिपेड बाई पनि त्यही हो, चेक बाई पनि त्यही हो, फर्स्ट लेटर क्यापिटल
त्यहाँनिर टोटल स्मल त हेर्ने त्यही त नमान्ने हो सर। चेक्ड बाईले त नमान्ने भएको त,
मान्छ।
चेक्ड बाई त क्यान्सल भएको छ त किन?
तपाईँले चेक बाईको नाम को के लेख्दै हुनुहुन्छ?
चेक्ड बाईको नाममा कालीबहादुर साई भन्ने लेख्दैछु म।
ल, कालीबहादुर शाही, कालीबहादुर शाहीको कालीको के क्यापिटल,
पाउनु है, पाउनु है।
कालीको के क्यापिटल,
KALI काली
अनि बहादुरको बी क्यापिटल अरू स्मल,
ABAHADUR Bahadur, S पनि क्यापिटल हो।
बहादुर अनि साईको एस क्यापिटल अरू स्मल।
साई SHH ए त्यही गरेको थियो सर, त्यही भएर नमाने।
नाम थरको त्यही हो, फर्स्ट लेटर क्यापिटल अरू स्मल लेख्नु,
ए भयो सर अहिले मान्यो।
त्यही फर्मेटमा जान्छ।
अनि प्रिपेयर बाई
त्यसो गरेर लेख्नुहोस् अब प्रिपेड बाई पनि।
प्रेमबहादुर गिरीले है, प्रेम गिरी के हो PREM Prem, Prem Giri मात्रै हो, GIRI हो गिरी भयो सर, प्रेम गिरी
P capital लेख्नुभयो, अब गिरी मात्रै लेख्नु।
ल, त्यति भयो होइन? त्यति भइसकेपछि ग्रेड 11 छँदैछ, भइहाल्यो।
11 छँदैछ र।
अब एक्जामिनेसनको नाम तपाईँ जे लेख्न पाउनुहुन्छ, भित्र ग्रेड सिटमा चेन्ज गर्न पाउनुहुन्छ, त्यहाँ एनुअल एक्जामिनेसन भए पनि
ए पछि चेन्ज गर्नु मिल्छ नि सर, अहिले त हामी एनुअलै लेख्छु यसलाई।
जे लेख्नुहुन्छ भित्रै लेख्न पाउनुहुन्छ, त्यो आपत्ति भएन, छ जे लेखे पनि पाउनुहुन्छ।
भएन सर, ठिक सर। अर्को
अब ग्रेड सिट प्रिन्ट डेट भनेको यो डेट तपाईँले जुन दिन तपाईँको ग्रेड सिट प्रिन्ट गर्नुहुन्छ नि, भित्र ग्रेड सिट प्रिन्ट गर्ने दिन तपाईँले यहाँ डेट चेन्ज गरिदिनुपर्छ,
हजुर प्रिन्ट गर्ने दिनको लागि ए प्रिन्ट गर्दाको दिन
प्रिन्ट गर्दाको दिन।
एउटा सामसुङ प्रिन्टरमा छ त्यस्तै रहेछ नि त्यसो भए यो
हजुर,
एउटा सामसुङ प्रिन्टरमा आउँथ्यो अनिवार्य त्यति बेला डेट र टाइम हान्नु पर्थ्यो, त्यही स्टाइलको रहेछ त्यसो भए।
जहिले पनि त्यही गर्नुपर्ने हुन्छ नि त।
ल ल सर ठिक छ ठिक छ।
इस्यु डेट हो क्या त्यो, ग्रेड सिट प्रिन्ट डेट हो यो।
प्रिन्ट गर्दाको बेलाको त्यति बेलाको डेट टक्क हान्नु पर्यो नि सर।
हजुर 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 हजुर।
ठिक छ सर। त्यसपछि
अब टुडे डेट भनेको यो जहिले आइरहन्छ, यसलाई केही पनि गर्नु परेन,
ए आइरहने अटोमेटिक डेट नै रहेछ यो त हो सर।
अटोमेटिक दिन्छ। ल, अब तपाईँ यतापट्टिको बटनहरू छन् नि, read me, subject, name of student general, ledger general, grade sheet general, practical marks के के भन्ने छन् नि होइन सर?
पाउनुहोस् है। ठिक छ।
अँ सर
तपाईँकोमा टेक्निकल त छैन नि?
भन्नाले ए टेक्निकल छैन सर, छैन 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 छैन।
टेक्निकल जेनेरल धारा हो। जेनेरल हो भने अब नेम अफ स्टुडेन्ट जेनेरलपट्टि काम गर्नुपर्ने हुन्छ। तपाईँले सब्जेक्ट बटनमा क्लिक गर्नुहोस्, माथि सब्जेक्टमा।
नेम स्ट्यान्डमा जाने, सब्जेक्टमा क्लिक गरौँ, रेडमीमा नगरौँ।
नगर त्यो यसो पढ्ने ओर्ने छ, त्यहाँ पनि केही त छ,
ए केही त छ पढ्नको लागि मात्र छ त्यसमा नि।
पढ्नको लागि मात्रै हो।
अँ सर, त्यसपछि सब्जेक्टमा
अब सब्जेक्टमा तपाईँकोमा कुन कुन फ्याकल्टी छ?
खुल्यो सर। एजुकेसन मात्र छ टोटल।
ल, एजुकेसनको लागि त्यहाँ सब्जेक्ट छ कि छैन एकचोटि सर र इन्टरनलपट्टि र एक्सटर्नलपट्टि दुवैपट्टि हेर्नुहोस् त।
हेर्नु त,
कम्पलसरी नेपाली, कम्पलसरी इङ्ग्लिस छ त त्यो
कम्पलसरी नेपाली, कम्पलसरी इङ्ग्लिस हाम्रो छ होइन, अनि कम्पलसरी सोसियल स्टडी पनि हो, अनि कम्पलसरी म्याथमेटिक्स के गर्ने हामीसँग छैन सर अहिले, के गर्ने यसलाई
हो छैन।
त्यो नभएकोलाई छोडिदिने। त्यहाँमध्ये तपाईँकोमा भएको सब्जेक्टहरू चाहिँ
छोडिदिने भन्नाले के गर्ने, यसलाई यहाँबाट हटाइदिउँ के गर्नु यसलाई?
हटाउने होइन, केही नगर्ने, छोडिदिनुहोस्।
अँ अँ
तपाईँकोमा जम्मा यहाँ जम्मा 24वटा सब्जेक्ट दिएको छ।
हजुर
24वटा भित्र एजुकेसनको सबै यहाँ परेको छ।
हजुर हजुर हो,
तपाईँलाई अब कोड थाहा पाउनु पर्यो। कोड
हो, कोड थाहा पाउनु पर्यो।
कोड चाहिँ दिइराख्नु भएको छ, आफैले दिनुभएको छ नि।
कोड तपाईँले थाहा पाउनुपर्छ, भित्र चुज गर्ने ठाउँ छ।
ए यिनी कोड याद गरेर भित्र चुज गर्नु पर्यो। अँ सर, अँ सर
जस्तै कम्पलसरी नेपालीको 0011 भयो,
ठिक छ।
हजुर,
अँ सर,
कम्पलसरी इङ्ग्लिसको 0031 भयो,
3151 होइन?
अर्को कम्पलसरी सोसियल ए के अरे इङ्ग्लिसको 0031 भयो,
0051 यो उसको भयो सोसलको
हजुर
अनि compulsory social studies and life स्किल्सको 0051 भयो।
हजुर
यही हिसाबमा गर्दै गर्दै तपाईँको कुन छ तल? अर्को भनेको OPT child development and learning
छ, child छ छ
यो छ, पपुलेसन
छ, पपुलेसन छ।
छ। अब कुन चाहियो तपाईँलाई? पुग्यो होला
अब हाम्रो ऊ छ के अरे
नेपाली हो
ओपिटी नेपाली, ओपिटी इङ्ग्लिस
ओपिटी नेपाली। ल, ओपिटी नेपाली तपाईँको 3311 हो कोड, हेर्नुहोस् त तल
छ छ।
त्यो पछि हामी सारेर कायमै सारेर पनि उतापट्टि याद गरिहाल्छ सर त्यसलाई त।
18 नम्बरमा तपाईँको 3311 भयो।
अँ
अब 19 नम्बरमा तपाईँको 3331 भयो ओपिटी इङ्ग्लिस।
19मा इङ्ग्लिस भयो, त्यो ठिक छ। हजुर,
ल, यति यति सब्जेक्ट हुन् हजुरको, पुग्यो यति भइसकेपछि है त।
यो शिक्षातर्फ हो सर, अरू पनि छ पढ्ने।
अरू के छ भन्नु त?
अर्को के छ भन्नुहुन्छ भनेपछि
अरू
आर्ट्स छ, आर्ट्समा भएको हजुर
कम्प्युटर साइन्स छ एउटा कम्प्युटर साइन्स छ सर।
कम्प्युटर साइन्स। ल, कम्प्युटर साइन्स तपाईँको कतिमा छ भने 10मा हेर्नुहोस् त, 4271,
10मा सर, 10मा छ सर।
4271 कोड सम्झिनुहोस् है कम्प्युटरको।
अँ ठिक छ ठिक छ।
हजुर
त्यो 50-50को भयो
अँ
हजुर
होइन, थ्योरी 50, इन्टरनल 50।
हजुर,
ए अँ यतापट्टि अँ ए अँ अँ
ल ल ल, अब यति भए तपाईँको सब्जेक्ट
यो कम्प्युटर साइन्स मात्रै रहेछ नि सर 50-50को।
50-50 हो नि सर कम्प्युटर साइन्स।
75
ए यो मलाई थाहा थिएन, अब उ गर्नुपर्ने हो।
अरू टोटल 75 रहेछ नि।
थाहा पाउनुपर्छ सर, त्यस्तो सकिन्छ फेरि।
75 25 अरू त थाहा छ।
ल, यो 50-50को हो है सर।
हजुर,
अब भित्र कहाँबाट जाने सर अब भन्नु त?
अब ठिक छ। अब तपाईँ होममा क्लिक गर्नुहोस्, माथिको बटनमा,
होममा भन्नाले ए होम भयो सर, होममा जाने यसमा होइन।
माथि माथि त्यहाँ तपाईँको
ल होम फेरि ब्याक भयो सर, भयो फेरि यहाँ ब्यागमै ब्याक भयो।
हजुर सुरुमा पुग्नु, ठिक छ।
सुन्दर सरको छोरा विषय भेट्दैन क्या, के हो यहाँ कोडै थाहा छैन।
अब तपाईँ नेम अफ स्टुडेन्ट जेनेरल भन्ने बटनमा क्लिक गर्नुहोस्, सब्जेक्टभन्दा तल्लो
सर आउनु तपाईँ यहाँ, तपाईँ छोरा विषय लिएर गइरह।
नेम अफ स्टुडेन्ट नबोल्नु नि तपाईँ, नबोल्नु न। अँ भन्नु सर।
नेम अफ स्टुडेन्ट जेनेरलमा क्लिक गर्नुहोस्।
गरे भयो, खुलिसक्यो सर। विद्यालय कोड हजुर
खोल्यो होइन सर? ल ठिक छ। त्यहाँ तपाईँको विद्यालयको नामहरू त मिलो होला नि, हेर्नुहोस् त, दिपेन्द्र सेकेन्डरी स्कुल, बारेकोट 9,
तपाईँ छोरा विषयको कोड याद गर्नु भएको?
बारेकोट 9 सक्ला सर।
सक्ला, मिल्यो होइन? कोड 61037
अँ अँ सर
ठिक छ होइन सर?
सर त फोटो खिचेन।
तपाईँ नबोल्नु क्या।
ल, अब तपाईँले के गर्नुहोस् भने सिरियल नम्बर यसले आफै बनाउँछ, तपाईँले सिरियल नम्बरमा केही पनि गर्नु परेन,
एसएनमा केही नहान्ने होइन, यो रजिस्ट्रेसन नम्बरमा ओके
एसएनमा केही नगर्ने, रजिस्ट्रेसन नम्बर राख्ने, सिम्बल नम्बर राख्ने, विद्यार्थीको नाम टाइप गर्ने, जेन्डर चुज गर्ने, अनि तपाईँले यतापट्टि गएर यो उ गरिदिने, के भन्छ यो डेट अफ बर्थ
राख्ने गर्ने। ए सेक्सुअल त तपाईँ यता उ गर्दाखेरि राइट साइडतिर सार्दा भित्र अटोमेटिक छिर्दो रहेछ नि भित्रपट्टि।
भित्रबाट आफै आउँछ, त्यहाँ मेल फिमेल आफै आउँछ।
अँ आउनु रहेछ। ल सर
ल, तपाईँले एउटा उदाहरणका लागि गर्नुहोस् ल। अब के याद छ भने कुनै एउटा विद्यार्थीको कामै गरे पनि हुन्छ।
भन्नु नि छ कसो
केही छ त्यहाँ
लेख्नु जसको लेख्नु एउटा नाम लेख्नु।
कसको लेख्नु?
लेजर केही छ विद्यार्थीको?
रजिस्ट्रेसन नम्बर आएको छैन सर।
है, रजिस्ट्रेसन नम्बर तपाईँले सिम्बल नम्बर आफै कायम गर्नुहोस् यसो केही होइन,
हजुर,
हो, त्यो त गरेछौँ।
अहिले दिँदैन होला।
हजुर।
सिम्बल नम्बर कायम गर्नुहोस्। रजिस्ट्रेसन नम्बर आएको छैन भने रजिस्ट्रेसन नम्बर छोड्दै पनि हुने हो, तर पनि यसो केही लगाइदिनु सर, एउटा काम
केही न केही अङ्क त हालौँ न होइन सर?
भरे नमान्न सक्छ केही राखिएन भने क्या।
कति कति अङ्कको हुन्छ रजिस्टर नम्बर?
कति 12 कि कसो हुन्छ हौ।
50 खान्जेको रहेछ कि खासमा त 50को थ्योरी, 50 प्र्याक्टिकल रहेछ।
1 2 3 4 5 6 7 8 9 10 11 12, ल 12 अङ्कको पुऱ्याइदियो सर।
यसको के हुने विषय यार? 50 60 कि 60 गर्न मिल्ने यो पनि सोध्नु पर्ने।
ल ठिक छ, अब सिम्बल नम्बर राख्नुहोस्,
सिम्बलमा कति अङ्क छ?
0024 केही हाल्नु न, जो जो हाल्नु
जति राखे पनि भयो, मतलब भएन त्यो कुनै।
0024। ल सर एउटा,
ल राखिदिनु भयो। अब एउटा नाम हाल्नुहोस् कुनै विद्यार्थीको,
ल एउटा जितेन्द्र,
यो चाहिँ क्यापिटलबाटै लेखिदिनुहोस् सर, किनभने नि ग्रेड सिटमा क्यापिटलमै जाने चलन छ क्या, capital लेटरमै लेखिदिनुहोस् सबै।
JITENDRA Jitendra. Total letter sir, total होइन, टोटल लेटर क्यापिटलमा हानिदिउँ।
हजुर, क्यापिटल टोटल लेटर क्यापिटलमा राख्नुहोस्,
त्यतिकै जितेन्द्र ड एस, ऊ के अरे नाम थरसँगै हो सबै?
सबै क्यापिटल सर, सबै।
सँगै हुने क्या, स्पेस दिएर हुन्छ, यो कहाँ हुन्छ?
ल सर सँगै एउटै एउटै क्रममा जितेन साई।
हजुर हजुर,
अनि ऊ के अरे यहाँ छान्न मिल्ने रहेछ नि, सेक्स त मेल भयो, छान्ने रहेछ।
सेक्स छानिदिनुहोस्। अब डेट अफ बर्थ राखिदिनुहोस्।
डेट अफ बर्थ त जति अब मन परिराख्ने होइन, थाहा छैन।
हुन्छ हुन्छ, अहिले मन परिहाल्नु भएन।
2000, ल 2005 र 8 58 राखिदिनु ल। डेट अफ बर्थ महिना मन्थ सहित हो।
मन त सहित हुनु पऱ्यो, जो मार्कसिटमा आउने त्यही हुनु पऱ्यो।
2015 त हुँदैन हौ सर।
स्ल्यास हान्ने सर, स्ल्यास दिएर हान्ने।
ल स्ल्यास दिनुहुन्छ कि डट दिनुहुन्छ? अब त्यो त्यहाँ कुनै एउटा दिएर हेर्नुहोस्
सदस्य दिउँ न भएको।
ल मैले स्ल्यास दिएँ, 12 भयो, स्ल्यास दिएँ सर।
न, स्ल्यास दिनुहोस् न, स्ल्यास दिनुहोस्, स्ल्यास दिए पनि हुन्छ सर, ड्यास
फेरि एडी त अटोमेटिक आउँदो रहेछ। ल सर,
यति अटोमेटिक आउँछ सर।
एडी अटोमेटिक आयो। त्यसपछि
अब तपाईँलाई नेपालीको त्यहाँ त्यसमा क्लिक गर्नुहोस् त, त्यो 0011 छ नि सब्जेक्ट कोड हो, त्यहाँ क्लिक गर्नुहोस् त।
है सब्जेक्ट कोडमा
0011 आयो नि,
0011 आयो।
हो, त्यसको दायाँपट्टि सानो ड्रप डाउनमा क्लिक गर्नुहोस् त।
सानो ड्रप डाउन उसकोमा एडीमा
होइन होइन, यता सब्जेक्ट कोडमा,
ए ल गरेँ सर, गरेँ।
कम्पलसरी वानमा जानुहोस्, कम्पलसरी वानको मुनि सब्जेक्ट कोड छ नि, त्यहाँ लेखिएको पनि छ 0011
हजुर हजुर, कुन हामीले चुज गर्न मिल्ने रहेछ। सर
हो। त्यहाँ तपाईँका सब्जेक्टहरू अब चुज गर्नुपर्छ।
ल ठिक छ सर, त्यो पछि गर्छौँ हामी। कोड नम्बर कापीमा लेखिसके मात्र गर्छु यो।
अब एकछिन मेरो कुरो चाहिँ बुझ्नुहोस् एकचोटि। यो एकजना विद्यार्थीको चाहिँ तपाईँले ग्रेड सिट लेजर सबै बनाएर हेर्नुहोस्, त्यस पछाडि सबै बुझ्नुहुन्छ।
ल ठिक छ, एउटा
अब यो 0011 चुज भयो पहिलोमा, दोस्रो 0031 नै हो,
चुज पहिलो ठिक छ, यही गरौँ।
हो, ठिक छ,
तेस्रो 0051 नै हो,
ठिक छ,
ठिक छ।
कम्पलसरी सकियो है त।
हजुर,
हजुर हजुर,
अब तपाईँको ओपिटीमा जानुहोस्। ओपिटी 1 को कुन हो त, पहिलो ओपिटी कुन हो भन्नुहोस् त, त्यहाँ क्रमसँग राख्नुपर्छ तपाईँले।
आउनु है,
पहिलो नेपाली।
होइन होइन होइन, जम्मा कम्पलसरी सब्जेक्ट तिनवटा भए।
हजुर
अब तपाईँको चाइल्ड डेभलपमेन्ट छ कि अर्को के छ कि हो ती राख्नुहोस्, के हुन्थ्यो त्यो जुन नेपाली अथवा इङ्ग्लिस छ नि,
ल्याउनु पर्ने
हजुर
त्यो भनेको चाहिँ ओपिटी 3 हो सर।
हजुर।
ल पाउनु ओपिटी पाउनु छ सर एकछिन है।
तपाईँको अब त्यो कुन हो, चाइल्ड डेभलपमेन्ट छ कि के छ त्यो
ओपिटी 1 चाइल्ड डेभलपमेन्ट छ सर।
हो? चाइल्ड डेभलपमेन्टको कोड कति हो त? उता कोड हेर्नुहोस् त। अब भएन भने
एउटा छानौँ सर यहाँबाट 82 41 छ भने एउटा छानिदिउँ जो भयो होला।
ल छानिदिनुहोस्, छानिदिनुहोस् ल, त्यहाँबाट
होइन, त्यो छान्नु परेन।
एउटा छान्ने, यहाँ जे छ त्यही छान्ने मैले। ल ओपिटी आईमा पनि गएँ, त्यसपछि आईमा पनि एउटा जो पायो त्यही छान्ने,
ल कति कति छान्नुभयो तपाईँले? 42
41 छाने,
42 41।
त्यसपछि उतापट्टि 42 51 छाने के हुन्छ पर ओपिटी आइआईमा।
तपाईँले जुन छान्नुभयो त्यही सब्जेक्ट भएर ग्रेड सिटमा जान्छ।
ल ठिक छ। त्यसपछि मैले ओपिटी थर्ड पनि हो होइन,
ओपिटी थर्ड नेपाली छानिदिनुहोस् अब।
ल लास्ट त्यही छान्ने मैले, जे भयो तिनवटा रहेछ।
ल यति भए तपाईँको पुग्यो। अब एक्स्ट्रा सब्जेक्ट तपाईँको छैन त्यहाँ,
एक्स्ट्रा सब्जेक्ट चाहिँ छैन,
छैन एक्स्ट्रा सब्जेक्ट चाहिँ त्यो चाहिँ
छैन भन्नाले हामीले हाल्न मिल्ने हुन्छ। यहाँ के छ एक्स्ट्रा?
यस्तो हाम्रो छन् क्या, उहाँ सरको छोराको छ।
एक्स्ट्रा कम्प्युटरलाई के गर्ने?
एक्स्ट्रा तपाईँले पढाउनुहुन्छ त? ओपिटी म्याथहरू पढाउनुहुन्छ हो?
छैन छैन,
Computer sir, computer sir, computer
त्यसो भए राख्नु मिल्दैन। computer कहाँ एक्स्ट्रा हो त अनि?
ए त्यहीँ भित्रै हो नि।
मेजर थ्रीमा पर्छ।
ल भयो सर, छैन त्यसो छैन सर, त्यसो भए
अप्सनल सब्जेक्ट हो कम्प्युटरको कोड हाल। कम्प्युटर भनेको ओपिटी 2मा राख्नुहोस्।
ओपिटी टूमा कम्प्युटर ओपिटी टू भने कति हो? ए भयो भयो सर, भयो ओपिटी टूमा।
अघि कोड
सर
ओपिटी 2मा कम्प्युटर राख्नुहोस्।
ल यसमा राखिनु, हामीले यसमा राखिनु, यसमा अर्को एकजना उसकोमा राख्छु।
त्यस पछाडि एउटा हेर्नुहोस् त, ओपिटी 3मा तपाईँको त्यसले म्याथ के अरे त्यसले नेपाली पढेको छ कि इङ्ग्लिस पढेको छ त्यो राखिदिनुहोस्।
केमा
थ्रीमा
ओपिटी 3मा।
थ्री त भरिसक्यौँ हामीले, यो 40 51 भऱ्यो जे भयो त्यो
कुरा राम्रो बुझ्नु है सर, भोलि तपाईँलाई समस्या आउँछ। मैले भनेको कुरा राम्रो बुझ्नु होला नि, फेरि नेटले काम गर्दैन, स्कुलमा नेटले काम गर्दैन, हडबड नगर्नुहोस्, बिस्तारै
यो त फेरि भोलि गर्नुपर्छ सर, यो आजै पास हुँदैन।
रेकर्ड भएर नबोल्नु है।
बुझ्नुहोस् होइन।
अँ सर भन्नु।
ओपिटी 1मा तपाईँको त्यहाँ तपाईँले फर्म भराउँदा
हजुर अँ
जुन जुन सब्जेक्ट राख्नु भएको छ त्यही सिरियलमा राख्नु होला।
ल सर ल।
अनि ओपिटी 2 तपाईँको कम्प्युटर भयो, ओपिटी 3 भनेको उसले लिने नेपाली वा इङ्ग्लिस ओपिटीमा त्यो राख्नु होला है त।
हजुर अँ हजुर अँ
तपाईँले ग्रेड सिट पनि हेर्नुपर्छ नि त, त्यसैले सकेसम्म मिल्ने राख्नुहोस् न, हतार नगरिकन।
सर यस्तो OPT 1, OPT 2, OPT 3 यिनीहरूको ग्रुप नै बनाउनु भएको छ, उतापट्टि फरक छ।
ग्रुप छ त, ग्रुप
अनि ग्रुप छ नि सर,
ल भयो ग्रुपमा छ नि भन्छ, केही समस्या भएन सर।
समस्या भएन होइन सर, कुरा बुझ्नु भएन भने चाहिँ समस्या आउँछ। त्यो ग्रुप अनुसार राख्नुपर्छ, दायाँ बायाँ गर्न पाइँदैन सर।
जस्तो पाउनु है।
भोलि तपाईँको त्यो उसले फिर्ता गरिदिन्छ त्यो लेजरहरू, ग्रेड सिटहरू, त्यो ख्याल गर्नु होला। उच्चमा त अप्ठ्यारो हुन्छ नि सर।
यसैलाई एकछिन ग्रेड सिटी ऊ बनाउनु एकछिन, यो प्र्याक्टिकल भयो नि सर।
त्यो त भयो, त्यो भयो,
ग्रुपको लागि म पछि एकछिन ब्याक भएर हेर्छु पछाडि, ग्रुपको करेक्सन ग्रुपको लागि ब्याक भएर हेर्छु म।
ग्रुप किताबमा हेरेर भइहाल्यो।
ब्याक हुनु न,
अहिले ब्याक हो यो अटोमेटिक सेभ हुन्छ यो,
ल ब्याक भएर अगाडि कोड भएर लेख्छौँ सर एकछिन।
होइन सेभ गर्नुपर्छ,
कहाँ के गरेर सेभ गर्ने यसलाई?
कन्ट्रोल एस गर्नु न।
ए त्यही तरिकाले सेभ भइहाल्छ यो।
त्यही हो।
ए त्यो अगाडि
तपाईँले अहिले त ब्याक हुनलाई त सेभ गर्नु पर्दैन।
त्यही भने ल एकछिन ब्याक भएर हामी सब्जेक्टमा जान्थ्यौँ नि अगाडि।
ल सब्जेक्ट टिप्नु त तपाईँको त्यो ग्रुप अनुसार टिप्नुहोस् त सब्जेक्ट।
त्यही त्यहाँ ग्रुप कहाँनिर ग्रुप बनेर कसो थाहा पाउने?
ग्रुप
यो पाउनु छोड्नु
तपाईँको
छ त,
पहिला।
फर्ममा हुन्छ त्यो फर्म
ग्रुप हाम्रो उमा पनि छ क्या, के भन्छ त्यो करिकुलमको बुकमा छ त।
हो, करिकुलमको बुकमा छ त्यो, फर्मको पनि पछाडि हुन्छ।
3311 नेपाली भयो होइन, 3331 इङ्ग्लिस भयो।
त्यहाँ चारवटा ग्रुप छ अप्सनल गरी।
अनि तपाईँ छोरा कोड नम्बर भन्नु त, म त्यही पत्ता लागेको छैन राखेँ क्या।
कुन ग्रुप कुन बन्ने त्यो त?
ग्रुप थ्रीमा पर्छ होला त्यो।
ग्रुप 1 2 3 छ नि त अप्सनल, ती कसरी के छुट्याउने यहाँबाट?
उसले के के पढेको छ
ग्रुप वानमा हाम्रो चाइल्ड पर्छ सर, चाइल्डको कोड नम्बर हेर्नु त सर, यहाँ कोड हेर्नु त त्यहाँ
हो, चाइल्ड डेभलपमेन्टको कोड टिपिहाल्नु।
सिएचआइएलडी कहाँनिर छ?
चाइल्ड डेभलपमेन्ट भनेको 8 नम्बरमा
त्यो
कहाँ छ चाइल्ड?
1151,
8 नम्बर हेर्नु अरे,
1151
11 चाइल्ड डेभलपमेन्ट
1151 चाइल्ड।
51।
त्यसपछि टूमा पपुलेसन हो सर, पपुलेसन हेर्नु त
पपुलेसन, ल पपुलेसन भनेको
यो नौमा छ, नौमा
पपुलेसन 9मा छ, 2231।
कति छ
22 31।
31। अनि थ्रीमा हाम्रो नेपाली र इङ्ग्लिस पर्छन् होइन,
कम्प्युटर,
3311 3331। अनि कम्प्युटर साइन्स पनि पर्छ थ्रीमा, कति छ कम्प्युटर साइन्स हेर्नु त।
कम्प्युटर साइन्स भनेको तपाईँको 4271,
22मा छ, 42 42 71
अनि थ्रीमा र फोरमा अर्को के त्यो सरको त्यो देखाइदिनु त मलाई, फरक नभए राखिदिनु पर्ने रहेछ यार।
10मा छ
ल ल्याउनु हेमनारायणको लेख्नु।
42 71।
कोड भन्नु त,
4271।
कोड के भने, कोड विषय कोड भन्ने कि के?
विषय कोड छ त त्यहाँ,
विषय कोड
विषय कोड ल, विषय कोड
ए
4271 भयो कम्प्युटरको होइन सर। अब तपाईँ उसको पनि टिपिराख्नुहोस् त, नेपाली र इङ्ग्लिसको पनि।
257 200
अझै देख्नु भएको छैन मलाई।
नेपालीको उति
नेपालीको 3031,
नेपालीको 3311 सर
सरी इङ्ग्लिसको 3031,
33
हो,
ओपिटी इङ्ग्लिसको 3031, ओपिटी
33 31 छ त
इङ्ग्लिसको 3331 हो ओपिटी।
हजुर ए सरी तलको रहेछ,
0051 छ त,
33 31 सर।
पक्राइ पक्राइ।
0051
ओपिटी नेपालीको 3311,
ठिक छ सर।
सुरुबाट क्या।
नेपालीको 33 11
कहाँदेखिको यही हो, तमासा कहाँदेखिको यही रात ला
हजुर।
अनि उसको 31 33 31 यहाँ छ किन लाँदै फेरि छुट्टै
ओपिटी इङ्ग्लिसको 3331।
नै
गर्नु नआउनु क्या, रेकर्डिङ गरेर झगडा।
होइन होइन, तपाईँले यो टिप्न चाहिँ टिप्नु न,
घुम्ने हो क्या रेकर्ड के भयो त। देवी सावल आयो त
यो हो, यो सानो 0051
कोड चाहिँ टिप्नु न।
कोड नयाँ हो क्या यो? कोड नयाँ हो सर, अहिलेको नयाँ कोड हो
हो, यो पुरानो हो कि चेन्ज भएको छ अहिले कोड?
12 91 21 31।
यो?
हजुर
चेन्ज कोड हो नयाँ यही हो कि कोड अहिलेको? त्यो नयाँ अहिले
11को कोड हो यो, 11को सर,
11को नयाँ यही हो नि सर अहिले हो, यही हो नि त, नयाँ हो नि त्यो पुरानो हो त।
यही हो, यही हो त नि
तपाईँ हाल्न आउनु यहाँ सर, यहाँ
हल्ला नि नयाँ कोडै यही हो भने तपाईँले त्यति हुन्छ
सर।
त्यो ठिक छ क्या। अर्को यहाँ विषय फरक पर्ने विद्यार्थी छ उहाँहरूको,
लेटेस्ट कोड हो नि यो।
के विषय फरक पर्छ र?
यहाँ छ एउटा उहाँको छोरो यहाँ झ्याउ गरेर
हो छोरो ज्याउ त्यो कम्प्युटर इङ्ग्लिस अरू के हो त्यसको भन्नु न,
विषय फरक छ यहाँ,
एउटा हो यो
फरक भयो नि हामी त विषय त हुन्छ, 24वटा विषय हुन्छ नि त।
एउटा आयुर्वेद हेर्नु त्यही आयुर्वेद होला छ त,
आयुर्वेद पनि सर
त्यही त छ त यहाँ,
तपाईँहरूकामा आयुर्वेद छैन होला नि त, तपाईँहरूकामा एजुकेसनको विषय मात्रै छ नि त।
र यहाँ एकजना विद्यार्थी रहेछ सर आयुर्वेदको,
त्यहीले बोर गरिराख्यो क्या हामीलाई।
ग्रुपमा छ त आयुर्वेद राखेको छ एउटा विद्यार्थीले,
हजुर। अनि आयुर्वेद कहाँ पढ्छ सर? त्यो संस्कृतपट्टिको विषय तपाईँको उसले कहाँ पढ्छ त्यहाँ नि?
अनि ग्रुपमा छ त यहाँ त्यही अनुसार राखियो त।
यहाँ आयुर्वेद कहाँ छ?
ल राख्नु होला नि, तर उसले पढ्न त एजुकेसनमा के के हुन्छ भनेर त त्यहाँ छुट्याएको हुन्छ त।
त्यही त, जो पातिर राख्न पाइँदैन त।
पाइँदैन सर, पाइँदैन। त्यो चाहिँ एकदम क्लियर हुनु होला। तपाईँले के एजुकेसन पढाउने अनुमति लिनुभएको छ भने एजुकेसनका ग्रुप, एजुकेसनका विषय मात्र पढाउनु पर्ने हुन्छ।
हजुर
तपाईँले यो अरू विषयहरू पर्दैन, जस्तो एग्रिकल्चर त्यहाँ छ, बिजनेस म्याथमेटिक्स छ, सोइल त्यहाँ फर्टिलिटी एन्ड के के भन्ने छन् नि यी सब्जेक्टहरू,
हजुर
हजुर,
यी पर्दैन नि सर। यहाँ कतिपय यहाँ चाहिँ एग्रिकल्चरको सब्जेक्ट छ, कति साइन्सको सब्जेक्ट छ, तपाईँलाई आर्ट्सको सब्जेक्टहरू छन्।
हजुर।
यहाँ तपाईँको ग्रुप मात्रै, तपाईँ एजुकेसन पढाउँदै हुनुहुन्छ भने एजुकेसनका मात्रै सब्जेक्टहरू राख्नु पर्यो।
ए त्यसो भए
तपाईँले जम्मा कतिवटा सब्जेक्ट त्यो विद्यार्थीले पढ्न पाउँछ भने
उसले पढ्न पाउँदैन सक्छ त्यसो।
उनले पढ्न पाउने सब्जेक्ट कतिवटा हो भने नि,
हजुर
यहाँ हेर्नुहोस् म भनिदिन्छु तपाईँलाई, तपाईँले नोटै गरे हुन्छ। कम्पलसरीमा 3टा सब्जेक्ट पढो,
हजुर
त्यो अनिवार्य परिहाल्यो सर।
यो अनिवार्य पढो।
हजुर
त्यस पछाडि गएर OPT 1 पढ्छ उनले, चाइल्ड डेभलपमेन्ट पढ्ने हो अथवा के, त्यही भन्नुभएको रहेछ अघि, त्यो एउटा पढ्छ।
हजुर अँ
अनि OPT 2मा उसले कि त कम्प्युटर पढ्छ कि त तपाईँको अर्कै के सब्जेक्ट पढ्छ।
हजुर।
त्यहाँ कम्प्युटर राखेको छ कि छैन तपाईँको विद्यार्थीले?
कम्प्युटर राखेको छैन।
यो एकजनाले राखेको छ कम्प्युटर।
हो, त्यसो भने अनि OPT 3 चाहिँ के छ त?
OPT 3मा एउटामा चाहिँ OPT एउटा इङ्ग्लिस राखेको छ।
हो, त्यसो भए यहाँ सुन्नुहोस्, अब एउटा विद्यार्थीले पढ्न पाउने भनेको 6वटा विषय हो,
त अब एउटा इङ्ग्लिस राखेको छ ओपिटीमा, एउटा चाहिँ आयुर्वेद, एउटा नेचुरोप्याथी।
त्योभन्दा बढी पढ्दैन। त्यो कुन अन्तर्गत पर्छ त? एजुकेसनमा त ती त पर्दैन सर।
यति हुने
त्यही हामी करिकुलमको बुकमा त्यही ग्रुपमा हेऱ्यौँ अनि ग्रुप अनुसार हालिदियौँ। त्यो त्यसको रजिस्ट्रेसन पनि अब त्यही अनुसार गरायौँ। के होला त्यो त हजुरले अब सुझाव दिनु।
हुँदैन सर, हुँदैन हुँदैन। तपाईँले अहिले सच्याउनुहोस्। तपाईँको त्यहाँ नजिकको उच्च कुन हो? उच्च हेर्ने परीक्षा बोर्ड कुन कहाँ छ?
सुर्खेतले हेर्छ क्या हो राष्ट्रिय बोर्ड।
परीक्षा बोर्डमा बुझेर तपाईँले विषयहरू सच्याउनु होला है, तपाईँलाई पछि टेन्सन हुन्छ।
अहिले सच्याउन मिल्छ त अब?
अस्ति भरिसक्नुभयो है, यो त
रजिस्ट्रेसन गइसक्यो सर, सच्याउनु मिल्दैन।
मिल्दैन सर।
एकैछिन सर, म कोड भन्छु, हेरिदिनु न है।
अब तपाईँले के गर्नुहोस् भने नजिकको +2 चलेको विद्यालय छ नि, जस्तो गोरखबहादुर सिंह भन्ने हुनुहुन्छ एकजना, अत्यन्तै त्यहाँ चाहिँ बुझ्ने मान्छे हुनुहुन्छ यो +2 को विषयमा,
हजुर हजुर
वीरेन्द्र ईश्वरीय माध्यमिक विद्यालय, त्यहाँको सरसँग एकचोटि फोनमा बुझ्नुहोस्, मेरो एजुकेसनको ग्रुप हो, मैले चाहिँ कुन कुन सब्जेक्ट पढाउन पाउँछु भनेर चाहिँ बुझ्नुहोस् सर।
हजुर हजुर। ए
अनि तपाईँको त बिग्रिसक्यो मैले बुझेअनुसार।
यता हेर्नु त सर,
हजुर
सुन्नु हुनु न,
OPT 3मा हामीले इङ्ग्लिस राखिदिउँ होइन, OPT 2मा 1291 कोडको राख्यौँ यो आयुर्वेद भन्ने।
हजुर,
यो 2 ग्रुपमै छ क्या,
राख्न त पाइयो, तर त्यो 1291 यो सब्जेक्टमा चाहिँ छ कि छैन त?
ग्रुप 2मा छ सर 1291 कोड।
पख्नु ल, छ पक्कै।
8131 फेरि ग्रुप 1मा छ।
कति नम्बरको हो? कति नम्बरको हो?
त्यहाँ हेर्नु सर कति नम्बरमा छ, 1291
कहाँ 12 1 9 12 छैन यहाँ,
1291 त छैन होला सर।
छ सर।
12 9 ग्रुप नै छैन छैन,
पहिलाको ग्रुप फरक थियो, अहिले फरक आएछ जस्तो लागिरहेको थियो।
तपाईँले कहाँको भन्दै हुनुहुन्छ? तपाईँ त पुरानो कोर्सतिर अथवा
पुरानो
त्यही हो,
अहिलेको कुरा गर्दै हुनुहुन्छ।
यहाँ 12 1 9 कोड नै छैन, 11 छ।
पुरानो कोर्सको आयो कि जस्तो।
1291 छैन सर, त्यो
पुरै हेर्दै आउनु त
यति हुने 64 कोड यति
एजुकेसनमा पर्दै पर्दैन, म ठोकुवाका साथ भनिदिन्छु तपाईँलाई,
हजुर
त्यो एजुकेसनमा पर्दै पर्दैन। तपाईँहरूको नयाँ हो अहिले 11?
यति हुने 21 यति हुने
हजुर।
तपाईँहरूको 11 नयाँ हो अहिले?
नयाँ हो सर।
नयाँ हो फर्स्ट इयर
नयाँ हो सर, त्यो अन्दाजन भयो।
हो, त्यही भएर कन्फ्युज भयो सर तपाईँहरूलाई।
हो अहिले त यो।
लु यो चाहिँ एकदम सजग रहनु है सर, तपाईँहरूलाई पछि दिँदैन एक्जाम, त्यो ग्रुपै मिल्दैन सर, विद्यार्थीहरूलाई गाह्रो पर्छ।
यति हुने विषयलाई हेर्नु, यहाँबाट यति मात्र 24।
कतिजना विद्यार्थी छ त्यस्तो कठिन पर्ला सर तपाईँहरूले सोचेर।
ए विद्यार्थी त एउटा मात्रै हो, विद्यार्थी एउटा मात्रै हो सर।
हजुर,
यो
त्यो पनि सुनसरीको मान्छे हो फेरि,
खाना खाएर यसो बनाउन
सुनसरीको मान्छे
तपाईँतिरको मान्छे हो,
लागेको छ मोरङको मान्छेले त्यहाँ
हाम्रो छिमेकी पो रहेछ त।
हो तपाईँतिरको मान्छे हो।
सरको चार्जरहरू यहाँ कोठामा
सुनसरीको कहाँनिरको सर?
उहाँको उसको बुवा यहीँ पढाउनुहुन्छ नि, त्यही भएर
कोठामा
के नाम हो सर?
म चन्द्रदेव शाह सर, म त्यही सुनसरी मोरङ नै घर हो, कटहरी गाउँपालिका।
कटरी हो?
हजुर
ल ल, मेरो छिमेकी हुनुहुँदो रहेछ, मेरो मोरङ हो, एउटै
हजुर।
ल उहाँलाई बुझाउनु पर्ने भयो, अब अलि बाउलाई जानुभयो।
जग्गा। कटरी मोरङमा पनि छ।
अनि मैले विद्यार्थीलाई भरिदिएँ एउटा यस्तै होइन।
लु बिग्रियो सर यो त नानीलाई।
के अरे?
तपाईँको छोरा हो?
हजुर।
ए ल त
लु सर, यो विषयमा सोचिहाल्नु है तपाईँले, पछि तपाईँलाई समस्या आउँछ।
बत्ती छैन भने के गर्नु?
ल पहिलाको म जुन करिकुलम थियो त्यसबाट
ग्रुपमा छ के सर होइन, तर
अनि त्यहाँ कोड हाल्नुभयो तपाईँले होइन?
कोड हामी फेरि केमा जाने, न्यामक स्ट्यान्डमा।
अब क्लियर हाल्छौँ।
कोडसम्म हाल्नुहोस् ल, ओपिटी 3सम्म हाल्नुहोस् त, तिनवटा बी भइहाल्यो।
हालिसकेको सर, सबै हाल्छ।
होइन, तपाईँले त अघि हावामा हाल्नु भएको छ, अहिले भएकै सच सच हाल्दै जाऊँ कि सही हालेर जाऊँ न।
अहिले सही गरौँ त्यसो भए। सही के छ, हामी सिम्बल नम्बर नै के न के सही हाल्ने।
सिम्बल नम्बर मानौँ यो होइन, यहाँ विषय मिलाउने, सिम्बल नम्बर त छोड्नु त्यो।
एउटा काल्पनिक हाल्नु न अहिलेलाई, पछि त्यही भोलि सही काम गर्दा त्यही माथि एडिट गर्नु होला, भइहाल्छ।
ल विषय चेन्ज चुज गर्नु छ अरू के छ यहाँ? आउनु सर।
ल अब नेपाली हेर्नुहोस् त,
कम्पलसरी वानमा हामी विषय नेपाली ठिक छ होइन?
ठिक छ,
यो के हो?
कम्पलसरी 1 छ नि, 0011
यो इङ्ग्लिस पनि ठिक छ।
यो इङ्ग्लिस ठिक छ कम्पलसरी, यो सामाजिक पनि ठिक छ।
यो के हो? सामाजिक पनि ठिक छ। हामी उतापट्टि मिलाउनु त ओपिटी वानमा जाउँ त्यसो भए।
अब थ्रीमा जाउँ ओपिटी 1 1151 चाइल्ड, चाइल्ड त्यसमा
वानमा 1151, 1151 पाउनु सर। 1151, 1151,
छान्नुहोस् त्यहाँ 1151।
त्यही
1151। ल हामी उसमा जाउँ। टूमा के छ?
पपुलेसन होइन, 2231 हो हाम्रो स्कुलको पपुलेसन।
कति हो? 2231, 22, 2231, 2231। अर्को
थ्रीमा मानौँ यो अहिले नेपाली पढिरहेको छ भनौँ 3311,
3311 होइन?
ल भयो सर, अब पुग्यो, पुग्यो है त।
पाउनु सर 3311 पाउनु सर।
त्यो
3311। बस सर, अब
एउटा
3331 हाल्नुभयो तर
त्यति 31 आएको।
विद्यार्थीले 6वटा विषय पढ्छ है त।
3311 पाउनु
11 नेपाली खोज्नु त
ल अब नेपाली हेर्नुहोस् ल, टिएच र आइएन भनेको छ त्यहाँ होइन सर?
एकैछिन है सर।
प्रत्येक विषयमा थ्योरी र इन्टरनल भन्छ, अहिले प्र्याक्टिकल भन्दैन, इन्टरनल भन्छ।
ठिक छ।
अब थ्योरी नेपालीको 75 हो, इन्टरनल 25 हो।
अब हामीले लेख्न मिल्ने रहेछ नि।
त्यहाँ अङ्क दिन मिल्छ।
75
अब तपाईँले थ्योरीमा अङ्क दिनुहोस् 75 वा सोभन्दा कम दिनुहोस्। अब
अब 60 राखिदिउँ नि कम उसको लागि
60 राख्नु,
ल राखिदिनुहोस्।
60 राख्यौँ। इन्टरनलमा
अब अर्को इन्टरनलमा 25 भन्दा कम, 25 वा सोभन्दा
20 राख्नु, 20
20 राखिदिनु,
कम मात्रै राख्नुहोस्, 26 भयो भने लिँदैन यसले।
ल 21 राखेँ, 21 राखेँ। ल है
111 भयो, 200
ल त्यही अनुसार
पहिले अङ्क रहेछ।
20
राख्दै जानु त हो। इङ्ग्लिसको राख्नुहोस् अब।
इङ्ग्लिसमा पनि 50 राख्दैन है, त्योभन्दा बढी नराखौँ।
ल
50 राखौँ, उतापट्टि ल 19 राख्दै एकछिन केही फरक पर्दैन। ल त्यसपछि फेरि हामीले 44 राख्दै, 44 राखेँ।
कम्पलसरी 3मा जानुहोस्। अब
त्यसपछि हामीले फेरि राख्यो, ल 23 राख्यो। फेरि मैले फेरि 45 राखेँ।
यस्तै जानुहोस्। अब ओपिटी 1मा
सबैमा गइसकेँ म पर। ल
तपाईँको त्यहाँ कम्प्युटरको त छानेको छैन नि, कम्प्युटरको हो भने चाहिँ 50-50 हुन्छ नि।
22।
त्यो गरिसकेको छु सर, याद गरेछ।
ए हामीले त्यो चेन्ज गर्छौँ त्यो त।
ए ल, कम्प्युटर हुने विद्यार्थीको चाहिँ 50-50मा राख्नु पर्यो।
कम्प्युटर अलग गरेको छैन, अर्कै अलग गरे अहिले। अब ओपिटी थ्रीमा पाउनुहोस् है।
हजुर,
थ्रीमा के हो नि, उयो राख्ने नि राख्नु त।
ए भएन,
पहिला
कम्प्युटर बाहेकका सबै विषय 75-25।
बढिरहेको।
47 राखिदिउँ, त्यसपछि हामी फेरि 22 राखिदिउँ।
20 राख्नु, 20 राख्नु,
ल सर यो भयो सर, यसलाई सेभ गर न अब।
ल अहिले केही गर्नु परेन, अब त्यति चढाइसक्नु, अब होममा जानु।
ए के गर्नु पर्ने फेरि होममा?
हजुर,
के गरौँ अब?
अब लेजर जेनेरलमा जानुहोस् सर।
लेजर जेनरल, यो के को लागि सर?
लेजर बनाउनु परेन क्या?
लेजर बन्नु तपाईँको त्यहाँ हेर्नुहोस् त, बन्नु
ए लेजर बनिसकेको रहेछ नि यतापट्टि। सर C plus A plus. Sir
हो, विद्यार्थीको यो लेजर क्रिएट भयो।
हजुर
उसले त्यसको कति जिपिए आयो हेर्नुहोस् त, यता सारेर ओभर सारेर
2.7
ल 2.7। यो विद्यार्थी भइसक्यो, लेजर पनि बनिसक्यो। अब तपाईँले केही पनि गर्नु परेन।
जिपी अटोमेटिक जिपिए पनि क्रिएट हुनु।
अब फेरि होममा जानुहोस्।
अब फेरि होममा जाउँ होइन,
हजुर, अब जानुहोस् ग्रेड सिट जेनेरलमा।
फेरि होममा जाउँ। ल ग्रेड सिट जेनरल। ल सर, ए ग्रेड सिटै बनिसकेको रहेछ नि,
हजुर, आयो ग्रेड सिट बनो।
पाउनु है। ग्रेड सिट पनि बन्यो सर। बन्यो सर,
ल त्यसको डेट अफ बर्थ तपाईँले राखेको आयो आएन हेर्नुहोस् होइन।
पाउनु है।
त्यो इयरमा चाहिँ 81 भएर आयो आएन, यता 2024 एडी आएन, सबै हेर्नुहोस्।
डेट अफ बर्थ ए हाम्रो मन परी रजिस्टर सब आयो सर, सब ठिक छ, भयो सर।
अब सबै आयो, तल जिपिए आयो आएन हेर्नुहोस् लास्टमा आयो
जिपे पनि आयो सर, आयो सर।
आयो। ग्रेड सिट यसरी बन्छ। रोल नम्बर 1 को बन्यो। अब तपाईँलाई त्यो यतापट्टि हेर्नुहोस् त, करेन्ट पेज तपाईँको कतिजना विद्यार्थी छ?
87 सर।
87 छ। 87 भएपछि तपाईँको त्यो उता चढाइसक्नुहुन्छ नि विद्यार्थीको नाम,
हजुर
हजुर
त्यस बेला टोटल स्टुडेन्टमा 87 आउँछ।
हजुर
माथि अहिले 1 होला तपाईँको टोटल स्टुडेन्टमा
टोटलमा त वान आएछ।
वान छ, वान छ।
ए
1 छ, त्यो रातोमा प्रिन्टभन्दा माथि 1 छ होइन।
हो सर, हो
तपाईँले जतिजना विद्यार्थी एड गर्नुहुन्छ त्यतिजना विद्यार्थी त्यहाँ नम्बर आउँछ है त।
नम्बर आउँछ। त्यसमा सर अब के गर्ने, अरू हामीले धेरैजनाको इन्ट्री गर्दाखेरि ग्रेड सिट कसरी देखाउँछ होला त्यति बेला?
म त्यही भन्दैछु तपाईँलाई।
ठिक छ सर।
अब तलतिर तपाईँको प्रिन्ट करेन्ट पेज भन्ने छ, त्यसैको मुनितिर हेर्नुहोस् त, प्रिन्ट करेन्ट पेज
प्रिन्ट
यही त छ।
ए
1 छ होइन, 1 छ।
छ, वान छ अहिले।
अब तपाईँलाई चाहिँ मानिलिउँ 10 उतापट्टि तपाईँले चढाइसक्नुभयो मार्क्सहरू सबै विवरण।
हजुर
अब रोल नम्बर 10 को ग्रेड सिट हेर्न मन लाग्यो भने त्यो करेन्ट पेजमा 10 गर्नुहुन्छ तपाईँले।
ए यहीँ 10 नम्बर दिने त्यसो भए
नम्बर दिनुहोस् त, त्यही माथि एडिट गर्नुहोस् त, 10 एडिट गर्नुहोस् त।
एडिट पाउनु है। 10 1 त पहिले अलरेडी एउटा 0 थपे 10 भएन।
ल 10 बनाउनुहोस्
ल टू कसरी गर्ने? ए टू पनि हुन्न सर, भयो सर, भयो।
हुन्छ। अब बाहिर क्लिक गर्नुहोस् त्यसलाई 10 बनाएर। अब 2 त खाली आयो होला,
अनै छ यहाँ टु गराउनु खालि आउँछ नि।
पाउनु एकछिन टू गरौँ त त्यसो भए। ए पाउनु पाउनु पाउनु,
2 गराउनु न,
टु अब बाहिर क्लिक
ठिक छ ठिक छ, बाहिर क्लिक गरौँ। अँ खाली भयो सर, हो ठिक भयो सर, भयो
खाली आयो।
आयो।
भयो सर, हो
अब हो त्यो भनेको रोल नम्बर 2 को ग्रेड सिट हो।
हो टूको। अब फेरि
त्यस्तै गरेर तपाईँ 10 बनाउनुहोस् त। अब 10,
हामी वानै बनाऊ, वान बनाए यता देखा, बाहिर क्लिक गरेर वान बनाएर देखाहाल्यो होइन। फेरि हामी त्यसलाई 10 बनाउँछौँ, 10 बनाएपछि गयो, फेरि देखाएन।
हजुर
ल सर भयो भयो, यो पनि के हो?
ल ठिक छ। यही तरिकाले तपाईँले
यसैलाई प्रिन्ट गर्दैछ, प्रिन्ट भयो भने सर अटोमेटिक, यसैलाई प्रिन्ट गर्दा प्रिन्ट हुने भयो।
अब तपाईँको कति 85 कि कति भन्नुभएको थियो?
87 सर।
87।
87, 87 विद्यार्थी छ नि।
हजुर
अब तपाईँ के गर्नुहुन्छ, 87 को एकैचोटि ग्रेड सिट प्रिन्ट गर्नुहुन्छ।
हजुर
अब त्यसैलाई के गर्ने भने करेन्ट पेजमा 1 राख्नुहोस्,
हजुर,
अप टूमा तल print up to serial number भनेको छ नि
सिरियल नम्बर।
अँ
यसमा त अहिले 2 छ, त्यसमा तपाईँले 87 गर्नुहुन्छ।
हजुर त्यति बेला करेन्ट पेजमा कति?
त्यति बेला करेन्ट पेजमा 1,
तर 1
ए करेन्ट पेज
त्यहाँ 87
प्रिन्ट अप टूमा चाहिँ तपाईँको 87
187 गर्ने यसमा।
जति छ त्यति गर्नुहुन्छ र त्यही सिधाको प्रिन्ट बटनमा क्लिक गरिदिनु भयो भने
ए यसको मतलब सर अल प्रिन्ट हुन्छ होइन?
यहाँ
हान्नाले ए अल प्रिन्ट हुन्छ, ए टोटल
अल प्रिन्ट हुन्छ त्यस बेला। अब होइन मेरो प्रिन्टर चाहिँ तात्छ, एकछिनका लागि सुन्नु है, तपाईँलाई चाहिँ त्यो 87 एकैचोटि प्रिन्ट गर्दा प्रिन्टर तात्तिने डर छ भने अब तपाईँ चाहिँ 25-25 को दरले पनि गर्न सक्नुभयो, 20 को दरले पनि गर्न सक्नुभयो।
हो, त्यो त हो।
अब त्यसको लागि के गर्ने त भन्ने सिकाउँछु ल।
हो त, फेरि बिच बिचमा फेरि सिरियल दिनुपर्ने होला लगातार।
ल तपाईँले चाहिँ प्रिन्ट करेन्ट पेजमा अहिले 1 राखेर तलतिर अप टूमा 20 बनाउनु भयो भने र त्यही 20 को सिधा अप टूको सिधाको बटनलाई क्लिक गरिदिनु भयो भने 20वटा ग्रेड सिट प्रिन्ट हुन्छ।
अप टूमा आउँछ।
अब तपाईँलाई 21 20वटा त भइसक्यो नि त। अब 21 देखि 40 सम्म गर्नुहुन्छ भने के गर्नु पर्यो, प्रिन्ट करेन्ट पेजमा 21 टाइप गर्नु पर्यो।
ए 21देखि माथि भन्ने भयो त्यति बेला होइन?
हजुर हजुर
यो 1देखि 20सम्म बस्छ त्यसो भएन क्या, यो 1देखि 20 भयो, फेरि अनि 21देखि अनि माथि 25सम्म हान्ने भयो फेरि होइन?
हजुर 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 हजुर।
ए भयो सर भयो। अनि फेरि माथि 40देखि माथि गर्दा 40 लेख्यो, फेरि अनि तल उति नै लेख्यो नि।
माथि लेख्नु पर्यो 40, तल लेख्नु पर्यो अब 60।
ठिक छ सर, ठिक छ।
कतिवटा आएको दरले हान्नुहुन्छ?
ल ठिक छ, ठिक छ। त्यो अनि कतिवटा दलले कहाँबाट कहाँसम्म पुग्यो भने त्यो सिरियल हान्नु पर्ने भएन।
हजुर हजुर हजुर, त्यो भयो। अनि तलतिर एडिट भनेकामा हेर्नुहोस् त, त्यहाँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन लेखिदिएको छु मैले।
अँ ठिक छ, त्यसलाई के गरौँ?
अब तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यो तपाईँको इच्छा हो, जे हुन्छ त्यही लेख्नुभयो भने तपाईँको यतापट्टि त्यो ग्रेड सिटमा चेन्ज भएर आउँछ।
हजुर
त्यो तपाईँको विद्यालयको इस्टाब्लिस डेट छ नि 2031, यसको मुनि हो त्यहाँ चेन्ज हुन्छ।
हजुर हजुर हजुर,
तपाईँले उतापट्टि त्यो पहेँलोमा टाइप गरेको कुरा
पहेँलोमा टाइप गरेँ भन्नाले
त्यहीँ हेर्नुहोस् त, त्यही अहिले मैले प्रिन्ट गर्न सिकाएँ नि तपाईँलाई,
ठिक छ। यो हामीले जो हजुरले सेकेन्डरी एजुकेसन एक्जामिनेसन लेख्नु भएको छ, यो कुरा कहाँ देखाउँछ अरे?
त्यो कुरा यतापट्टि त्यो तपाईँको ग्रेड सिटको माथि हेडिङ गर्नुहोस् त,
ए ग्रेड सिटको माथि देखाउने सर। यो माथि देखाउँछ यही ग्रेड सिट।
त्यहाँ लेखाएर छ नि सेकेन्डरी एजुकेसन एक्जामिनेसन
ग्रेड सिटमा नि भित्र यो उसमा ग्रेड सिटको माथिपट्टि
भित्र। हो त्यहाँ चाहिँ त्यो कुरा तपाईँको उतापट्टि लेखेको कुरा चेन्ज हुन्छ। त्यहाँ केही चेन्ज गर्न चाहनुभयो भने
एकछिन चेन्ज गरौँ एकछिन।
गरी हेर्नुहोस्।
ल पाउनु है,
ल
म एक्जामिनेसन मात्रै लेख्छु एकछिन त्यसो भए।
जे लेख्नु न, उतापट्टि यसो केही थपिदिनु न भएन भने 1 2 3 4 थपिदिनु न एक्जामिनेसनको पछाडि।
ल पाउनु यसो त्यो बाहिर ब्याक क्लिक गरौँ, के गरौँ त्यसपछि?
त्यही एडिटमा त्यो पहेँलोमा क्लिक गर्नुहोस् र पहेँलोमा क्लिक गरेर लेख्नुहोस्, अनि बाहिर क्लिक गर्नुहोस्, बाहिर।
क्लिक गरेर लेखिसकेको सर मैले, अब लेखिसकेँ के गर्ने? बाहिर क्लिक गरौँ। भयो सर, भयो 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 सर।
हजुर भयो। ल त्यो भयो।
अँ सर भयो।
अब अर्को एउटा कुरा छ तपाईँलाई, तल हेर्नुहोस् त्यो prepared by, checked by, date of issue भन्ने ठाउँ छ नि,
अब फेरि होममा
होममा होइन, त्यही ग्रेड सिटको तल पुछारमा जानुहोस्,
पाउनु है।
यही भने हो कि
पुछारमा भन्नु सर।
त्यहाँ prepared by, checked by, date of issue भन्ने छ नि,
यहीँ रहेछ।
हजुर
त्यो डेट अफ इस्यु हेर्नुहोस् त आज कति आएको छ, 2080 2/27 छ।
227।
त्यो 80 2/27 कहाँ थियो भन्दा अघि ड्यासबोर्डमा थियो।
हो थियो सर, हो हो।
अब हो त्यहाँ तपाईँलाई कहिले उ गर्नुहुन्छ त्यो ड्यासबोर्डमा गएर टाइप गरिदिनु भने त्यो यहाँ चेन्ज हुन्छ। तपाईँ 81 बनाएर हेर्नुहोस् त, 81 2 2 बनाएर हेर्नुहोस् त, ड्यासबोर्डमा जानु त।
होममा गएर होइन, होममा गएर 80लाई 81 भनौँ होइन, पाउनु है।
अब होममा जानुहोस्,
होममा बनाएर 80 227 यो प्रिपेयर डेट प्रिन्ट डेट
त्यही त्यही आजको डेट हाल्नु त अहिलेलाई।
प्रिन्ट डेट 2081 2-2 बनाउनुहोस् ल,
2081
02 03
अटोमेटिक 02
ड्यास दिनु न, 02को ठिक भयो।
ड्यास दिनुपर्छ र यसमा।
ड्यास होइन स्ल्यास दिनु सर, स्ल्यास
ड्यास ड्यास नै ठिक छ, स्ल्यास दिनुपर्छ।
ए पाउनुहोस् है, स्ल्यास दिएर 02 बनाउनु न, 02 स्ल्यास
स्ल्यास 02।
02।
बी, फेरि आज पनि 02 भयो नि।
अब
यसमा हामी के गर्छौँ अब?
अब जानुहोस् त उसमा जानुहोस् त ग्रेड सिटमा,
है
ग्रेड सिट जेनेरलमा जानुहोस्, बटन थिचेर।
ग्रेड सिट जेनरलमा
अब त्यो डेट हेर्नुहोस् त चेन्ज हो कि भएन।
तल लास्ट आउनु त सर आयो सर, 2 2 आयो।
81 2 2
ल अब तपाईँलाई के लाग्न सक्छ भने हेड टिचरको नाम आउनु पर्थ्यो,
हो। त्यो त हामी लेखाइदिउँ।
बाईको नाम आउनु पर्थ्यो, चेक्ड बाईको नाम आउनु पर्थ्यो भन्ने लाग्छ नि सर। तर त्यो यस्तो हुँदैन, पाइँदो रहेन रहेछ। मैले पहिला आउने बनाइदिएको थिएँ, अनि परीक्षा बोर्डकै सरहरूलाई मैले गणेश भट्टराई सरलाई देखाएँ क्या, पाठ्यक्रम विकास केन्द्रको सरहरूलाई।
हजुर,
अनि उहाँहरूले चाहिँ यस्तो नाम आउनु हुँदैन भन्ने कुरा गरेपछि अब त्यहाँ साइन मात्रै हुन्छ, उहाँहरूको साइन मात्रै हुन्छ अनि छाप लाग्छ हेड टिचरको, यो अवस्था हुन्छ है त।
उनीहरूको साइन मात्र हुने भयो। ए सक्यो नि सर त्यसो हाम्रो यो काम अब।
सकियो सकियो, अब बुझ्नुभयो नि।
पाउनु है,
अब एडमिट कार्ड हेर्नुहोस् एकचोटि, एडमिट कार्ड
कहाँबाट नि? होमबाटै।
होममा जानुहोस् त, ड्यासबोर्डमा जानु,
एडमिट कार्ड, एडमिट
तल हेर्नुहोस् जेनेरलपट्टिको एडमिट कार्ड हेर्नु,
जेनरलपट्टिको एडमिट कार्ड।
लास्टमा हेर्नुहोस् बटन छ,
ए भयो सर, जेनरलपट्टिको एडमिट कार्ड
त्यहाँ क्लिक गर्नुहोस् त।
यतातिर
दुईतिर छ एडमिट कार्ड त। ए
दुईतिर छ, एउटा A4 साइजको पेपरमा दुईजनाको बन्छ। त्यहाँ अहिले तपाईँले रोल नम्बर 1 को देख्नुहुन्छ एडमिट कार्डमा नाम भरिएको।
दुई एडमिट त्यही रेडमीको तलको हेरौँ कि परपट्टिको?
होइन होइन, तपाईँले बुझ्नु भएन। तपाईँ उसमा जानुहोस्, एडमिट कार्डमा जानुहोस्, तल लास्टमा
त्यही त दुईतिर छ एडमिट कार्ड भने।
दुईतिर छ कि तपाईँ एकापट्टि बुझ्नु पर्यो, रिडमीपट्टि जेनेरलपट्टिको हुन्छ,
ए
जी लेखेको
अर्कोपट्टि टेक्निकलको हुन्छ। तपाईँ टेक्निकल छैन र, टेक्निकल छैन र भयो।
ए टिसिएटी भयो सर, जेनरलमा भयो सर, भयो। ल हेर भयो छ सर।
तपाईँ जेनेरलपट्टि आउनुहोस्,
ल ठिक छ, खोलेँ सर। कसको यी फोटो सोटो देखायो।
देखायो त्यहाँ नाम पनि आयो, सब्जेक्ट पनि आयो। तपाईँले उता भरेको
जितेन्द्र साई 24 हो, त्यो अघि नै गरे होला।
अघि गरे हो। तपाईँले अरू गर्दै जानुभयो भने सबैको बन्छ। अब कुनको हेर्ने त्यही अनुसार तपाईँले उता नम्बर हाल्नुहुन्छ, सिरियल नम्बरलाई
उतापट्टि होइन, सिरियल नम्बर यहाँ हाल्ने अगाडि जस्तै।
अगाडि जस्तै। अनि त्यो एडमिट कार्ड प्रिन्ट गरेको डेट, त्यहाँ डेट भनेको छ त्यो वेल्लोमा लेख्ने, आफै टाइप गर्ने त्यहाँ।
हजुर, येलोमा
अनि त्यस पछाडि गएर अल प्रिन्ट गर्नुहुन्छ भने अल प्रिन्टको बटनमा क्लिक गर्ने, सिङ्गल प्रिन्ट गर्नुहुन्छ भने माथि सिरियल नम्बरमा त्यो पहेँलोमा जति टाइप गर्नुभएको छ त्यो मात्रै प्रिन्ट हुन्छ।
अल प्रिन्ट, त्यो मात्रै प्रिन्ट हुन्छ होइन।
हजुर
अनि सिङ्गल प्रिन्ट, त्यो सिङ्गल प्रिन्ट ओके गर्ने होइन त्यसो भए।
हजुर हजुर हजुर
अल प्रिन्ट नगरी सिङ्गल प्रिन्ट ओके गर्ने। अनि प्रिन्ट प्रिभ्यू पनि गर्न मिल्ने रहेछ, कसलाई गरिरहेको छु के गरिरहेको छु भने।
हजुर हजुर प्रिभ्यू पनि हेर्न मिल्छ। भनेको दुईजनाको चाहिँ प्रिन्ट हुन्छ क्या यसमा, यो दुईटा कार्ड चाहिँ निस्कन्छ सिङ्गल गर्दा पनि।
एकजनाको दुई कार्ड आउने भयो।
होइन, जस्तो तपाईँले रोल नम्बर 5 को चाहियो भने 5 र 6 पनि आउने भयो, 5 काटेर दिने।
यो के को लागि हो सर भन्नु त खास युज केमा गर्ने?
अनि एडमिट कार्ड अनि परीक्षामा चाहिँदैन त अगाडि।
प्रवेश पत्र हो क्या
परिपत्र हो यो।
प्रवेश पत्र हो, प्रवेश पत्र
परिपत्र फोटो सोटो, फोटो हामीले कहाँबाट गर्नु सर? यहाँ
फोटो चाहिँ तपाईँहरूले टाँस्नुपर्छ यदि फोटो
बाहिर।
पछि टाँस्ने।
राख्नुहुन्छ भने।
ए
नभए यत्तिकै चल्छ क्या, फोटो टाँस्दैन प्रायः।
यो निकालेर हामीले गरेर फोटो प्रवेश पत्र बनाउँदा यसरी रहेछ। अब बनाउनु पर्ने, पहिला हामीसित त्यहाँ फाइलै थिएन, अब यसो
अब त्यसो अरू केही छन् समस्याहरू यहाँभित्र?
अब समस्या त तपाईँले केही भेट्नुभयो भने मलाई भन्ने हो, मेरो लागि त समस्या छैन।
थिएन।
नै हामीलाई भने मैले
अब तपाईँलाई केही त्यस्तो भयो भने पनि
यहाँ ब्याक अप्सन आएन सर, कहाँबाट जाने ब्याक फेरि?
हजुर ड्यासबोर्ड हेर्नुहोस् न, ड्यासबोर्ड
यहाँ ब्याक दिएन त, कहाँ दियो त यहाँ?
त्यहाँ ड्यासबोर्ड लेखेको छ सर, त्यहाँ होम छैन होला, ड्यासबोर्ड छ, ऊ त अल प्रिन्टको माथितिर ड्यासबोर्ड छ।
ड्यास, ए ड्यासबोर्डबाट जाने ब्याक जान्छ।
हजुर हजुर,
ए ल सर, ल धन्यवाद सर।
ल ल केही फुर्सद भोलि काम थाल्नुहोस्, भोलि।
अब बाँकी समस्या पऱ्यो भने अब फोन सोन सधैँ चाहिँ फोन गरिहाल्छु।
बिहान कति बेला फुर्सद हुन्छ सर?
हजुर
बिहान हजुरलाई कति बेला फुर्सद हुन्छ?